समस्यापूर्ति कविता के हो, यस विषयमा थोरै कुराकानी गरौँ। नेपाली शिक्षा परिषदले मोती जयन्तीका दिन समस्यापूर्ति कवि सम्मेलन गरिरहेको अहिले 5 दशक पुरा भएको छ। आजभन्दा 20 वर्ष पहिला छापिएको पुस्तक हो, अहिले त 7 दशक नै पुरा भइसकेको छ। आरम्भमा यो नौलो सुरुवात थियो, नयाँ प्रयोग थियो सम्मेलनका रूपमा। संस्कृत साहित्यमा जन्मी मौलाएको समस्यापूर्तिबारे स्वका ज्ञातालाई राम्रो जानकारी हुने नै भयो। नरदेव पाण्डेद्वारा लिखित मोतीरामको जीवनी पढ्नेलाई पनि यस विषयमा केही ज्ञान थियो। यस्ता व्यक्तिबाहेक अरूलाई भने समस्यापूर्तिबारे खासै थाहा थिएन। अहिले पनि नयाँ पिँढीकाहरू प्राय अनभिज्ञ नै देखिन्छन्। यस अवस्थामा परिषदले आफ्ना अग्रज साधकले प्रयोग गरेको परम्परालाई जीवन्त राख्न, नयाँ पुस्तालाई यसबारे उत्साहित गराउन र कवि गोष्ठीलाई छिटो छरितो तुल्याउन साहित्यिक समारोहमा यो नयाँ प्रविधि भित्र्यायो। परिषदले समस्यापूर्तिको कार्यक्रम कहिलेदेखि प्रारम्भ गर्यो, अहिलेसम्म कुन कुन समस्यामा कवि सम्मेलन सम्पन्न भयो, तिनको चयन कसरी भयो जस्ता विषयमा चर्चा गर्नु अगाडि काव्यिक जगतमा समस्या भनेको के हो, समस्यापूर्ति कसरी गरिन्छ, नेपाली साहित्यमा समस्यापूर्ति रचनाको प्रारम्भ कहिले भयो र यसको विकास कसरी हुँदै गयो, वर्तमानमा यसको प्रभाव कस्तो छ, यस विषयमा केही कोर्नु सान्दर्भिक हुनेछ। समस्या संस्कृत भाषाको शब्द हो, जसको अर्थ हुन्छ समाधान गर्न कठिन पर्ने विषय, जटिल प्रश्न, मुस्किल अवस्था, अड्को, खोते। छन्द पुरा गर्नका निमित्त कविहरूलाई दिइने श्लोकको एक अंश, संयोग अथवा मेल। कुनै कुनै काममा कसैले अड्को वा खोतेका रूपमा समस्या खडा गराइदिए पनि अधिकांशत समस्या स्वयं सिर्जित भइरहेको हुन्छ। समस्याले व्यक्तिदेखि लिएर राष्ट्रसम्म नै असर पार्न पुगिरहेको हुन्छ। सामान्य जनजीवनमा दैनिक उपभोगका वस्तुदेखि लिएर बौद्धिक, आर्थिक, सामाजिक आदि विभिन्न क्षेत्रमा समस्यासँग मानिसले प्राय सधैँ भिडिरहनु परेकै हुन्छ। यसो हुँदा समस्यासँग अपरिचित मानिस सायदै कोही हुन्छन् अनि समस्याबाट मुक्त हुन नचाहने वा समस्यासँग भिडिन रहर गर्ने मानिस पनि विरलै होलान्। परिस्थितिवश समस्याको सामना गर्नुपर्ने भए पनि समस्या पर्नासाथ मानिस अप्ठ्यारो स्थितिमा नै पर्न पुगेको हुन्छ। यसैले विभिन्न क्षेत्रका व्यवहारमा र्याङठ्याङ मिल्न नगई स्वतः उत्पन्न हुने र बारम्बार सुनिरहने वा बोलिरहने समस्या शब्दप्रति सकारात्मक होइन नकारात्मक सोचाइरहन जानु स्वाभाविकै हो। माथि उल्लेख गरिएको अर्थमा समस्या अवाञ्छनीय वा अप्रिय ठानिए तापनि जब साहित्यिक संसारमा वा काव्य निर्माणका सम्बन्धमा यो शब्दको उल्लेख गरिन्छ त्यति बेला चाहिँ यही शब्द वाञ्छनीय वा प्रिय हुन पुग्छ। काव्यिक जगतमा समस्याले अर्कै मनोरम अर्थ बुझाउँछ। कविहरूको शक्तिको परीक्षा अपुरो गरी बनाएका वाक्यांश वा वाक्य समस्या भनिने हुँदा कवितामा यो समस्या चमत्कारी भाव व्यक्त गर्नका लागि कविहरूले स्वेच्छाले स्वयं सिर्जिने समस्या हो वा कविहरूको चमत्कारी पूर्ण कविताको रसास्वादन गर्न कविता प्रेमी कुनै विशिष्ट व्यक्तिद्वारा दिइने शब्द, वाक्यांश, वाक्य वा एक हार कविताको एक पाउ हो जसको पूर्तिमा कविता तयार हुन्छ। यसर्थ यो शब्द कविजनहरूका लागि मात्र होइन, कविताको श्रवण गरी त्यसको पारख गर्न सक्ने वा मर्म बुझ्न सक्ने व्यक्तिहरूका लागि पनि अत्यन्त प्रिय तथा आकर्षक बन्न गएको ठान्न सकिन्छ। समस्या राखेर वा दिएर त्यसको पूर्ति स्वरूप तयार पारिने श्लोक समस्यापूर्ति श्लोक बन्दछ। यसको परिचय नरदेव पाण्डेले यसरी दिन्छन्। एक पाउ अथवा आधा पाउको टुक्रा लिएर त्यसैको भरमा कारक क्रिया मिलाई पुरा श्लोक रची त्यस श्लोकमा आफ्नो भाव पूर्ण गरी देखाउनुलाई समस्यापूर्ति भन्दछन्। यसले कविताको अभ्यास चाँडो हुन जान्छ। गोपाल पाण्डे असीमका भनाइमा समस्यापूर्ति कविता प्रायः सिकारु अवस्थामा कविता लेखनमा सिपालु तुल्याउनको निमित्त अभ्यासका रूपमा लेखिने वा लेखाइने विषय हो। यस्ता कविताका लागि समस्या लामा छोटा जस्तो सुकै पनि हुन सक्छन्। समस्यापूर्तिका कविताहरूको विशेषता चाहिँ समस्या शब्द, वाक्यांश, वाक्य वा कविताको एक हार पाउ जेसुकै भए पनि त्यसको प्रयोग गरी त्यसैमा मिल्दो भावमा मौलिक ढङ्गबाट सुन्दर कविताको सिर्जना गर्नु हो। समस्यापूर्ति एक श्लोकमा प्राय गरेर चार पाउको गर्ने गरिएको पाइन्छ। एउटा समस्यामा एउटा कविको अनेक भाव व्यक्त गरिएका बेग्ला बेग्लै धेरै श्लोक हुन सक्छन् अथवा एउटै भावका पनि अनेक श्लोक हुन सक्छन्।
तर समस्या चाहिँ हरेक श्लोकमा हुनैपर्छ। समस्या पूर्तिको मिठास एउटै भावको अनेक श्लोकमा भन्दा विभिन्न भावका विभिन्न श्लोकमा नै बढी हुन्छ र सामूहिकतामा यो अझ प्रभावकारी बन्न पुग्छ। एउटा समस्यामा विभिन्न कविले कसरी विभिन्न हेराइबाट कविता प्रस्तुत गरेको हुनसक्छ, यस कुराले कविहरूलाई मात्र होइन, कविता प्रेमी पाठक र श्रोतालाई समेत आकर्षण गरेको हुन्छ। समस्याका रूपमा रहेको शब्द, वाक्यांश, वाक्य वा एक हारको पूर्ति कवितामा कसरी गरिन्छ, अब हेरौँ एउटा उदाहरणबाट 2020 सालमा लेखिएका केही समस्यापूर्ति श्लोकहरू। यहाँ लेखनाथ पौड्याल, माधव घिमिरे, भरतराज पन्त, ऋषभदेव शर्मा, भीमनिधि तिवारी र कुन्ती देवी भट्टराईद्वारा एउटै समस्यामा समस्यापूर्ति श्लोकहरू रचिएका छन्। मोती त्यहाँ फल्दछ। समस्या छ, मोती त्यहाँ फल्दछ। यो समस्यामा सबै कविहरूले आफ्नो आफ्नो एउटा एउटा श्लोक तयार गरेका छन्। सबैले अन्तिममा यो मोती त्यहाँ फल्दछ भन्ने वाक्यांशलाई राखेका छन्। हेरौँ। एकै लक्ष्य लिएर एकमत भई एकै गरी जाँगर, लाखौं मानिसको स्वदेश हितको निर्माणका खातिर, तातो पसिना निरन्तर जहाँ खोलो बनी चल्दछ, सच्चा राष्ट्रिय भावको चकिलो मोती त्यहाँ फल्दछ। लेखनाथ पौड्याल। मोतीको महिमा म सुन्छु भैमा, मोती कहाँ फल्दछ, टपकन्छन् पसिना जहाँ कृषकमा, मोती त्यहाँ फल्दछ। माधव घिमिरे। हेरौँ भरतराज पन्तको। अब हुर्काएपछि कल्पवृक्ष बलियो, कहिले न त्यो ढल्दछ, आगोले वन भस्म भो पनि भनी कहिले न त्यो जल्दछ, भाषा संस्कृति सभ्यता चहकिलो बत्ती जहाँ बल्दछ, जे माग्यो उही दिन्छ निश्चय भनी मोती त्यहाँ फल्दछ। भरतराज पन्त। अब हेरौँ ऋषभदेव शर्माको। अग्लो पर्वतबाट झर्छ छहरा, बज्रन्छ पाषाणमा, बग्दै सल्ल परेर पुग्छ सहजै क्षीणाब्धिको काखमा, लाखौं बिन्दुहरू गुडे पनि सधैँ मोती कहाँ मिल्दछ, सिपीमा यति स्वातिको जल परे मोती त्यहाँ फल्दछ। यो थियो ऋषभदेव शर्माको। अब भीमनिधि तिवारीको हेरौँ। मोती फल्छ न त समुद्र तहमा या पद्मको पातमा, मोती फल्छ न त भुजङ्ग फणमा या हस्तीको माथमा, जसले कञ्चटबाट झिक्छ दुईटा थोपा पसिना सदा, हो उद्यान उही अमूल्य र सफा मोती त्यहाँ फल्दछ। यो थियो भीमनिधि तिवारीको। अब हेरौँ कुन्ती देवी भट्टराईको। मुस्काएर रगाउँदै हिमचुली देवी उषा रागिनी, फैलायौ दुई हात आज तिमीले सङ्केत तिम्रै सुनि, आयौ लक्ष्य उही छ हेर खुसीको दीपावली बल्दछ, एउटै भाव बने सहस्र दिलको मोती त्यहाँ फल्दछ, एउटै भाव बने सहस्र दिलको मोती त्यहाँ फल्दछ। यो थियो कुन्ती देवी भट्टराईको। यसरी विभिन्न किसिमका भावहरू राखी राखिकन विभिन्न कविहरूले एक एक पद्य तयार गर्दाखेरिमा एउटै समस्यामा पनि विभिन्न भावका श्लोकहरू बन्न जान्छन्। यो थियो अन्तिममा दिएको समस्यालाई राखिएको समस्यापूर्तिको श्लोकको उदाहरण। अब हेरौँ, यसरी दिएको समस्यालाई अन्तिममै राखिनुपर्छ भन्ने पनि छैन। सुरुमा राख्न पनि सकिन्छ, बिचमा राख्न पनि सकिन्छ, अन्तिममा राख्न पनि सकिन्छ। एउटा समस्या हेरौँ र त्यसबाट समस्यापूर्ति श्लोक कस्तो बनेको छ यहाँ हेरौँ है त। समस्या, ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले, मेरो निशाना भनी। यो चाहिँ समस्या हो। ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी। अब यसलाई तीनवटा पद्य हेरौँ कसरी बनेको छ। पहिलो पद्य छ, सुरुमा समस्या राखिएको छ। ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी, भन्दा त सखीले बडो खुसी गरी लिन्छु म शिरमा धरी। भन्दै औँठी लिइन् त ती प्रियले खुब हर्ष मनमा गरिन्, खासा औँठी मिल्यो मलाई अहिले भन्दै त हातमा धरिन्। यो पहिलो तरिका। अब बिचमा यस्तै दैव रहेछ मर्महरूको कति नजानी दिन्या, मेरो मण्डली खाक भयो औ पनि पानी नपारी दिन्या। ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी, प्यारी चित्त बुझाई फिक्री नगरे जानेरो ईश्वर खुनी। यो थियो बीचमा। अब अन्तिममा, परदेशमा म थिएँ बडा विरहमा जपथ्या प्रिया नाम त, तिम्रो यो विरहाग्निले मन डढी सिल्ली सरीको भए, पाए दर्शन यो बडा कठिनले खुब भक्त जस्तो बनी। ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी, ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी। यी तिनै पद्यहरू थिए मोतीराम भट्टको रचना। समस्यापूर्ति कविताको बारेमा यसभन्दा बढी जान्न मन लाग्यो भने नेपाली शिक्षा परिषदले प्रकाशन गरेको समस्यापूर्ति कवि सम्मेलनको 50 वर्ष भन्ने पुस्तकमा यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। हरि ओम तत्सत।